अत्यन्तै रमणीय गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 तम्घासमा विक्रम सम्वत 2009 सालमा स्थापित विद्यालय हो महेन्द्र नमुना माध्यमिक विद्यालय। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यो विद्यालयले राष्ट्र विकासमा बहुआयामिक ढङ्गले योगदान पुर्याउन सक्ने डाक्टर, इन्जिनियर, राजनीतिज्ञ, समाजसेवी, योजनाकार, पत्रकार, वातावरणविद लगायत थुप्रै थुप्रै प्रतिभाहरू जन्माइसकेको छ।
म 8 कक्षामा भर्ना हुन आएँ र 8, 9, 10 तीनवटा कक्षा मैले महेन्द्र माविमा पढेको छु। विद्यालयमा पढ्दा अलि खुसी नै लाग्थ्यो, एउटा राम्रो वातावरण थियो। विद्यालयको शैक्षिक वातावरण, अतिरिक्त क्रियाकलापहरू, शिक्षकहरूको व्यवहार, त्यो सबैले व्यक्तिगत रूपमा आफूलाई प्रोत्साहित गर्नको लागि सहयोग पुग्थ्यो। म त यो चाहना राख्छु, यो अपेक्षा राख्छु कि त्यो विद्यालयले देशका ज्यादै सीमित विद्यालय सरह नै शैक्षिक क्षेत्रमा योगदान गर्न सकोस्, भूमिका खेल्न सकोस् भन्ने मेरो अपेक्षा छ। र त्यो विद्यालयलाई अझ सुविधा सम्पन्न बनाउनको लागि देशभित्रको एउटा लिडिङ स्कुलको रूपमा विकास गर्नको लागि मैले मेरो ठाउँबाट जे योगदान गर्नुपर्ने आवश्यकता रहन्छ म गर्नुपर्छ, म गर्ने तयारीमा छु। मेरो अपेक्षा छ यो विद्यालय देशकै महत्त्वपूर्ण विद्यालयमा अगाडि बढोस्।
गुल्मी जिल्लाका सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट शैक्षिक संस्थाको रूपमा सुपरिचित यो विद्यालय 2057 सालदेखि सामुदायिक शिक्षामा सुधार अभियानका सूचकहरूलाई अवलम्बन गर्दै नमुना सामुदायिक विद्यालय बन्न लागि परेको छ। 2057 सालमा नै प्रथम पटक कक्षा 11 र 12 मा विज्ञान विषय समावेश गरेको यो विद्यालय अहिले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको छ।
गुल्मी जिल्ला, त्यस्तै अर्घाखाँची अनि बागलुङका चाहिँ विद्यार्थीहरूलाई फोकस गरेर अनि विज्ञान चाहिँ चलाउने यहाँको सोसाइटीले त्यस्तो खालको चाहिँ इन्ट्रेस्ट राख्यो र विभिन्न खालको चाहिँ प्रयासबाट चाहिँ यो विद्यालयमा 57 सालदेखि यो चाहिँ विज्ञान सङ्काय चाहिँ व्यवस्थित गरिएको छ।
अङ्ग्रेजी माध्यममा पढाइ आरम्भ गरी बाल विकास र प्राथमिक विद्यालयका कक्षाहरूदेखि नै अङ्ग्रेजी अभ्यास गराउँदै व्यावहारिक तवरले अध्यापन गराउने यो विद्यालयले 2065 सालदेखि शिक्षा, शिक्षा विज्ञान, मानविकी जस्ता विषयहरू समेत थप गरी तम्घास वरपर र नजिकका अन्य जिल्लाहरूबाट समेत विद्यार्थीलाई आकर्षण गरिरहेको छ।
नेपालमा अङ्ग्रेजी माध्यमका शिक्षाहरू बढी जनप्रिय बने, अभिभावकहरू जनताहरूले त्यो रुचाए। त्यसो हुँदा यदि सामुदायिक विद्यालयहरूले त्यसरी नजाने हो भने, जनताको इच्छा अनुसार हामी नचल्ने हो भने सामुदायिक विद्यालयहरू खाली हुने स्थिति हुने भए र सबै बोर्डिङमा मात्रै जाने भए।
अनि हामीले त्यही कुरालाई महसुस गरेर, अभिभावकको त्यो जुन सेन्टिमेन्टलाई महसुस गरेर हामीले पहिलो पटक, जबकि यहाँ कन्सेप्ट केही पनि थिएन, नेपाल सरकारले पनि अङ्ग्रेजी माध्यमको सामुदायिक विद्यालय भनेर नियमावली नबनाउँदै हामीले सुरु गरेको हो 2057 सालमा। अनि 61 सालदेखि हामीले चाहिँ कक्षा प्ले ग्रुपदेखि सुरु गऱ्यौँ, इसिडी क्लासदेखि, र अहिले हाम्रो सम्पूर्ण कक्षा 10 सम्मका हाम्रा सबै चाहिँ इङ्ग्लिस मिडियममा पठन पाठन हुन्छ।
11 12को बिहानी कक्षाहरू शिक्षा, शिक्षा विज्ञान, व्यवस्थापनका दुवै माध्यमहरू र मानविकी संकायका कक्षाहरू पनि सञ्चालन भएका छन्। कक्षा 11 र 12मा हाम्रो 5वटा 11मा र 5वटा 12मा गरेर 10वटा सेक्सनहरू छन्। हाम्रो 400 भन्दा बढी विद्यार्थीहरू हाम्रो बिहानी संकायमा 11 12मा अध्ययन गर्छन् भने अब साइन्सको कक्षाहरू 11 12को दिउँसोमा सञ्चालन हुन्छ।
विचारसारपरमां आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं जाडेन्द्रकारपहं हस्ते स्फटिकमणिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्।
तम्घासको टुँडिखेल समेत आफ्नै रहेको यो विद्यालयको जग्गा क्षेत्रफल 38 रोपनी 11 आना 1 दाम 3 पैसा छ।
करिब 8-9 रोपनी जग्गा वाङ्ला अर्घाँची जिल्लामा पनि पर्दछ, खेत छ। र यसरी जग्गाको कुरो त्यो छ भने अनि यहाँका बिल्डिङहरू, नयाँ बिल्डिङहरू 5वटा छन् साना ठुला गरेर, अनि पुराना बिल्डिङ 2वटा छन् र एउटा हामीले यो अडिटोरियम हल लगायतको बहुउद्देशीय बिल्डिङ बनाउँदैछौँ यस वर्ष नमुना विद्यालय विकासको भौतिक तर्फबाट। अनि बाहिरी कम्पाउन्ड ठुलो छ, खेल मैदानको रूपमा प्रयोग गरिरहेको छ र पब्लिकले पनि प्रयोग गरिरहेका छन्। अनि भित्री चाहिँ हाम्रो छुट्टै छ र यसले गर्दाखेरि एउटै चाहिँ प्लटमा छ हाम्रो जग्गा।
1251 जना विद्यार्थीहरू अहिले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन गर्दछन्।
Conductors of heat and electricity. Sulfur, carbon, oxygen. Friends, after discussing about physical properties of metals and non-metals.
60 जना भन्दा बढी आंशिक तथा पूर्णकालीन शिक्षक तथा कर्मचारीहरू रहेको यो विद्यालयमा विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, स्मार्ट कक्षा, अडियो भिजुअल रुम, सुरम्य फुलबारी सहितको बोटानिकल गार्डन, खेल मैदान, पुस्तकालय, क्यान्टिन, महिला र पुरुषका लागि छुट्टा छुट्टै व्यवस्थित शौचालय र अन्य भौतिक एवं वातावरणीय व्यवस्थापन पूर्ण छ। यो विद्यालयले 2067 साल तथा 2068 सालदेखि सामुदायिक विद्यालयतर्फको उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। 2071 सालमा जिल्लाकै उत्कृष्ट एसएलसी नतिजा ल्याउन सफल यो विद्यालयले नेपाल सरकारबाट रु 5 लाख नगद पुरस्कार, 2074 सालमा उत्कृष्ट विद्यालय भएकै आधारमा प्रदेश नम्बर 5 प्रादेशिक सरकारबाट रु 80,000 को नगद पुरस्कार प्राप्त गर्नुको अलावा जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका खेलकुद तथा अन्य विविध अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्टता प्रदर्शन गर्दै आएको छ।
Hey buddy, what are you doing here?
By seeing this video, what you know about the properties of metal?
शैक्षिक क्षेत्रमा एउटा अगाडि खुलेको विद्यालय भएर पनि होला, यहाँका उत्पादनहरू अहिले राज्यको चाहे निजामती सेवामा होस् चाहे प्रशासनिक सेवामा होस् अत्यन्तै महत्त्वपूर्ण ठाउँमा काम गरिराख्नु भएको छ।
थप कक्षा कोठाहरू, प्रविधि मैत्री कक्षा कोठाहरू, वातावरणको स्वच्छता, कला संस्कृतिप्रति विद्यार्थीलाई अभिप्रेरित गराउने अभियानका चुनौतीहरू अझै बाँकी रहेको यो अवस्थामा शिक्षक एवं विद्यालय प्रशासनको अथक मेहनतबाट समय समयमा अभिभावक भेला गराई छलफलबाटै हरेक समस्याहरू समाधान गर्न लागि परेको यो विद्यालयले सामूहिक नेतृत्वलाई बढी प्रश्रय दिएको छ।
यस विद्यालयमा पदाधिकारी हुनको लागि अनि शिक्षक हुनको लागि सबैले यहीँ नै आफ्ना बालबालिका यहीँ भर्ना गरिएको हुनुपर्छ।
बलियो टिमवर्क सहित वार्षिक कार्य विभाजन गरी विभिन्न समितिहरू गठन गरेर विद्यालयको निर्धारित समयभन्दा 30 मिनेट थप कक्षा लिँदै कक्षागत क्रियाकलापको लागि शैक्षिक सामग्रीको प्रयोग, आइसिटीको प्रयोग, वाइफाई प्रोजेक्टर, स्मार्ट बोर्डको व्यवस्थापन गरी विद्यार्थी केन्द्रित सिकाइमा जोड दिएको यो विद्यालयले दक्ष शिक्षक शिक्षिकाहरूको सामूहिक प्रयासबाटै बालमैत्री कक्षा तथा अनुशासित वातावरण निर्माण गरेको छ।
तर विद्यालयलाई शिक्षक बिदामा बसे पनि त कक्षा त खाली हुने भयो। त्यसको लागि हामीले के गर्यौँ भने साथीहरू, हामीहरू बिदा बस्दाखेरि अघिल्लो दिन जानकारी गराउँ, सकेसम्म बिदा स्वीकृति गराउँ, नभए जानकारी गरिदिउँ भने हामीले त्यो चाहिँ कक्षा खाली हुन दिँदैनौँ, पिरियड खाली हुन दिँदैनौँ। अनि विद्यार्थी बाहिर खेल्न अनि उसले हल्ला गर्न अनि यिनीहरू गर्न उनीहरूले पठन पाठनमा लाग्न सक्छन् भनेर हामीले सट्टा शिक्षक अब ल्याउने, यदि चाहिँ सट्टा शिक्षक ल्याउन मिलेन भने खाली पिरियडका टिचरहरूलाई त्यहाँ खटाउने, यस्तो किसिमको चाहिँ नि गरेका छौँ। अकस्मात त्यस्तो भयो भने त अब सम्भवै हुन्न र खाली हुनसक्छ। त्यो खाली पिरियडमा यो लिजर पिरियडवालाहरूले जानुहुन्छ र यस्तो गरिरहेका छौँ भने अब धेरैजसो हाम्रो चाहिँ विद्यालय बालमैत्री, अहिले हामीले कसैले पनि छडी लगाउँदैनौँ विद्यार्थीहरूमा, बालमैत्री व्यवहार छ भने अब अनुशासन विद्यार्थी पनि यस्तो बालमैत्रीमा पनि अनुशासन कायम गर्न सकिन्छ भन्ने एउटा समस्या उत्पन्न भयो। तर अहिले आएर के भएछ भन्दा होइन, विद्यार्थीलाई सम्झाइ बुझाइकन पनि हुने रहेछ, लौरै मात्रै लगाएर विद्यार्थी अनुशासित बन्छ भन्ने कुरा त्यो सबै सत्य होइन। विद्यार्थीलाई सम्झाइ बुझाइकन गरेपछि पनि उसमा पनि केही छ, नलेज छ, उसको पनि केही भिजन छ, उसले पनि केही सोचेको हुन्छ भनेपछि उसलाई सम्झाइ बुझाइ गर्ने भने यो ठिक हो कि बेठिक हो बाबु भन्ने हो भने उसले यो बेठिकै हो भन्छ। त्यस कारण यसरी पनि चाहिँ हामीले अलिक काउन्सिलिङ, गाइडेन्स र काउन्सिलिङको चाहिँ परिपाटी पनि अगाडि बढाइरहेका छौँ विद्यालयमा।
स्वच्छ पिउने पानीको व्यवस्थापन, क्यान्टिनसहित लगबुक व्यवस्थापन, शिकायत पेटिका व्यवस्थापन, आचार संहिताको बडापत्र, विद्यालय बडापत्र, क्यालेन्डर प्रकाशन, scout, red cross, eco club, children club गठन गरी सोही अनुसार विद्यार्थीहरूको सक्रियता बढाउन विद्यालयले आगामी दिनमा अनुशासनलाई बलियो बनाउन सीसीटीभीको समेत जडान गर्ने योजना बनाएको छ।
विद्यालयको वातावरण नै महत्त्वपूर्ण विषय हो। खास गरी विद्यार्थीहरूले कति पर्सेन्ट ल्याए यो महत्त्वपूर्ण विषय होइन। विद्यार्थीहरूले कस्तो आचरण सिके, विद्यार्थीहरूले कस्तो ज्ञान सिके, त्यस्ता विद्यालयहरूबाट उत्पादित विद्यार्थीहरू कसरी देश समाजप्रति जवाफदेही र जिम्मेवार बन्न सक्छन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो। यसकारण कतिपय सन्दर्भमा यस्ता सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि सिङ्गो शैक्षिक जगतमा नयाँ प्रकारको सन्देश दिनको लागि ज्ञानको साथसाथमा आचरणमा ध्यान दिन पनि जरुरी छ। आचरण सिकाउने सन्दर्भमा पनि ध्यान दिन जरुरी छ र यस्ता विद्यालयहरूले पठन पाठनलाई अलि नयाँ शैलीले, उन्नत शैलीले, अत्याधुनिक शैलीले सुधार गर्नु आवश्यक छ, जुन कारणले विद्यार्थीहरू सामुदायिक विद्यालयमा आकर्षित हुन सकुन्।
अब हामी नियमित हिसाबले यहाँ मिटिङ बस्छौँ, बैठक बस्छौँ, विद्यालयका भावी योजना हेर्छौँ अनि हेड सरलाई हामीले उहाँलाई चाहिँ हामीले सहयोगात्मक हिसाबले अब विद्यालय कसरी रन गर्ने, विद्यालयमा अगाडि कसरी जाने भनेर हामीले बारम्बार उहाँलाई सहयोग गरेर योजनाबद्ध हिसाबले हामी अगाडि जाने जमर्को गरिरहेका छौँ। अहिले पनि विद्यालयमा टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई यातायातको असुविधा भयो भनेर अहिले दुई दुईवटा बसको चाहिँ हामीले बस ल्याउने योजना गरिरहेछौँ।
यो विविध कुराहरूमा चाहिँ चाहे शैक्षिकमा होस्, व्यवस्थापकीयमा, सबै कुरामा समुदायको सहयोग जुटाउने कुरामा चाहिँ हामी प्रधानाध्यापकलाई र हामी समग्र टिचर स्टाफसँग पनि बेला बेलामा हामी संयुक्त मिटिङ बस्ने गरेर सहयोग पुर्याइराखेका छौँ।
कालो टोपी कालै छ कोट, कालो टोपी कालै छ कोट, नबोले नि हाँसिदेऊ के भो त लरी लरी लै, लरी लरी लै, यो जौवन तिमलाई भो सधैँभरिलाई।
हाम्रो एउटा विशेषता के छ भने सर, हाम्रो एउटा अतिरिक्त क्रियाकलापमा महेन्द्र तारा कार्यक्रम 65 सालदेखि औपचारिक रूपमा सुरु भएको हो। पहिला शुक्रबार कार्यक्रममा थियो। 65 सालबाट एउटा यसलाई विशेष चाहिने डिस्टिङ्ग्विस्ड पर्सनहरू बोलाएर अनि मूल्याङ्कन गरेर अनि पुरस्कृत गर्ने, त्यसलाई तारा नै भिराइदिने भनेर चाहिँ त्यस्तो गऱ्यौँ र अहिलेसम्म त्यो कायम गरेका छौँ सर। यो साङ्गीतिक कार्यक्रम हो।
हरेक विषयमा कार्यगत एकतामा विश्वास गरी हरेक गतिविधिमा अग्रसर भएमा विद्यार्थीहरूको आकर्षण सजिलै निर्माण गर्न सकिने विश्वास बोकेका प्रधानाध्यापक केशर बहादुर थापामा भएको नेतृत्वदायी भूमिका, विद्यालय व्यवस्थापन समितिको अभिभावकीय सक्रियता, शिक्षक अभिभावकहरूको अथक मेहनत र लगाव अनि विद्यार्थीहरू स्वयं विभिन्न समूहमा कार्यगत एवं अध्ययनगत एकता गरी अघि बढेको यस महेन्द्र नमुना माध्यमिक विद्यालयले आगामी दिनमा नेपालको शिक्षा क्षेत्रभित्र सम्पूर्णताको पर्यायवाची बन्नका लागि निरन्तर मेहनत गरिरहेको छ।
यो सामुदायिक विद्यालयमा पठन पाठन राम्रो छ र मेरो छोरा अहिले एसईई दिने हो। यो विद्यालय चाहिँ एकदम गुल्मी जिल्लाकै नमुना विद्यालयमा आउँछ। यहाँको सर म्याडमहरूले धेरै मेहनत गर्नुभएको छ। त्यस्तै प्रको धेरै ठुलो भूमिका पनि छ।
यो स्कुलले के गरिरहेको छ भनेर समग्र जिल्लाले नै एउटा चाहिँ कपी गरिरहेको अवस्था छ कि अहिले। त्यस कारणले म आफू कन्फिडेन्स भएर मैले छोराछोरीलाई यहाँ नै भर्ना गरेको र अरू अभिभावकलाई पनि मैले निर्धक्कका साथ यहाँ ल्याएर विद्यार्थीहरूलाई भर्ना गराउनुहोस्, पढाउनुहोस्, यहाँको शिक्षक सरहरूको क्वालिटी हेर्नुहोस्, सम्पूर्ण शिक्षकहरू तपाईँको ट्रेन एउटा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ। त्यही भएर कुनै पनि तपाईँको यहाँ गुन्जाइस नै केही छैन, भौतिक संरचनादेखि लिएर सबै ठिक छ।
विद्यार्थीहरूको उत्तीर्ण प्रतिशतलाई मध्यनजर राख्दै विभिन्न परीक्षा प्रणालीहरू अपनाएर समय समयमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू मार्फत बहुमुखी बनाउन विद्यालयले प्ले ग्रुपदेखि आधुनिक प्रविधियुक्त कक्षा आरम्भ गर्न लागेको छ।
म चाहिँ यो श्री महेन्द्र नमुना माध्यमिक विद्यालयमा कक्षा 4 देखि पढ्दै आएको र यसभन्दा अगाडि चाहिँ मैले प्राइभेट बोर्डिङहरूमा चाहिँ पढेको र त्यहाँ पढेर यो स्कुलमा, यो विद्यालयमा, सामुदायिक विद्यालयमा आउँदाखेरिको एउटा मेरो अनुभव के छ भन्दा जसरी बोर्डिङहरूमा हैन, प्राइभेट बोर्डिङहरूमा चाहिँ विद्यार्थीहरूलाई घोकाएर लेखाएर जुन एउटा एकोहोरो शिक्षा प्रणाली इङ्ग्लिस बेस बनाउनको लागि चाहिँ त्यसरी विद्यार्थीहरूलाई गरिन्छ। म यो विद्यालयमा आउँदाखेरि चाहिँ हामीलाई व्यवहारिक कुराहरू पनि सिकाइन्थ्यो। त्यो कुरा चाहिँ मैले यो विद्यालयमा आएर चाहिँ अलिकति अनुभव पाएको अनुभव चाहिँ गरेको छु।
अरू बोर्डिङहरूमा धेरै पैसा तिरेर पढ्ने र उही पढ्नु र यहाँ पढेर पढ्नु एउटै छ। यहाँ पढ्दाखेरि सहज तरिकाले पढ्न सकिन्छ। सरहरू आफ्नो साथीहरू जस्तै भएर, आफ्नो बाबा मम्मी जस्तै भएर हामीलाई पढाउने सिकाउने गर्नुहुन्छ।
विद्यालयको गेटभित्र छिरिसकेपछि विभिन्न किसिमका प्रतिभा भएका विद्यार्थीहरू छन् अनि सबैलाई चाहिँ आफ्नो आफ्नो प्रतिभा चिन्नलाई चाहिँ अवसर दिनुभएको छ, जसको कारणले गर्दा चाहिँ आफै एउटा स्काउट हुँदाखेरि आफैमा आफ्नो एउटा स्काउटमा रहेर आफ्नो प्रतिभालाई देखाउन सकेको छु अनि आफ्नो स्वभावलाई चाहिँ मैले आफूले कतिपय परिवर्तन गरेको छु, स्काउटका नियमहरूलाई बुझ्न पाएको छु र विद्यालयले चाहिँ मलाई एउटा आफ्नो जीवनलाई छोडेर चाहिँ सेवाको भावनालाई पनि जगाउने अवसर पनि प्रदान गरेको छ र विशेष गरी यिनै कुराले चाहिँ मलाई मेरो विद्यालय चाहिँ अझै अरू विद्यालयभन्दा अलि उत्कृष्ट छ जस्तो लाग्छ।
एउटा त शैक्षिक गुणस्तरकै कुरा हो, एउटा व्यवस्थापकीय पक्ष हाम्रा यहाँ हेरेर गुल्मी जिल्लाका अन्य विद्यालयबाट पनि यहाँ आउने हेर्ने र यहाँबाट सिकेर जानुभएका प्रशस्त हामीसँग प्रमाण छन्। आगन्तुक रजिस्टरमा लेखिराख्नु भएको छ, उहाँले धेरै कुरा सिकेर जानुभएको छ। र हाम्रो खास उद्देश्य के भने यो विद्यालयलाई एकदम राम्रो वेल हिसाबको विद्यालय बनाइयो भने वरिपरिका सानातिना विद्यालयमा सरकारले खर्च नगरोस्, ती विद्यालयहरू सानातिना विद्यालय मर्ज गरौँ, मर्ज गरेर टाढाका विद्यार्थीलाई होस्टेलमा राखौँ, होस्टेल बनाएर नजिकका विद्यार्थी हिँड्दै आउनुहुन्छ र जताकतै यो बजेट छर्किनुभन्दा एकै ठाउँ राम्रो तरिकाले यो विद्यालय बन्यो भने धेरै विद्यालय सानातिना विद्यालयको वरिपरिका जरुरत पनि छैन र विद्यार्थीले यहीँ राम्रो शिक्षा लिए भने यही नै सफलता हो जस्तो मलाई लाग्छ।
उता वानमा।
पढाइ तथा अन्य क्रियाकलापहरू भए नभएको सुपरभिजन गरिरहने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा समुदायको प्रत्यक्ष निगरानीमा महेन्द्र नमुना मावि तम्घास शिक्षाको उत्कृष्ट गन्तव्य बनिरहेको छ। विद्यार्थी अभिभावकहरूमा सदा विश्वास छरिरहेको छ। नेपालको शिक्षा क्षेत्रमा उत्कृष्ट योगदान गरिरहेको छ। गुल्मी जिल्लाभित्र मात्र होइन, वरपरका अन्य जिल्लाहरूका विद्यार्थीहरूलाई समेत यसै विद्यालयमा आकर्षण गरिरहेको छ। यही आकर्षण नै नेपालको शिक्षा क्षेत्रको बलियो खम्बा बन्नेछ भन्ने विश्वास हामी सबैमा जागरुक हुनु नितान्त आवश्यक छ। श्री महेन्द्र नमुना मावि सदा प्रगतिशील बनिरहोस्। हार्दिक अभ्यर्थना।